कमको यो विशेष प्रस्तुतिमा सागर काफ्ले सहित ऋषिराम उपाध्याय हार्दिक स्वागत गर्दछौँ। सदाका श्रृङ्खलाहरूमा झैँ आजको यो श्रृङ्खलामा पनि हामीले नेपालको समसामयिक विषयवस्तुका बारेमा छलफल गर्नेछौँ। यो छलफलका लागि आज हामीले नेकपा माओवादी केन्द्र स्याङ्जाका इन्चार्ज शैलेन्द्र घिमिरेलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। शैलेन्द्रजी नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब यहाँले संयुक्त वाम गठबन्धन स्याङ्जाको सह संयोजकको रूपमा निर्वाचनमा एउटा भूमिका निर्वाह गर्नुभयो। योभन्दा अघिल्लो निर्वाचनमा तपाईँ आफू एक्लै निर्वाचन लड्नु भएको थियो, एउटा पार्टीको मात्रै। फरक अनुभूति के पाउनुभयो?
अब यो चाहिँ धेरै कुरामा फरक छ होला जस्तो लाग्छ म आफैलाई पनि अन्दाज अनुमान गरिरहँदाखेरि। यस अगाडिको निर्वाचन लडिरहँदाखेरि सायद संविधान बनाउने मुख्य चाहिँ के भन्छ चासोको विषय थियो र हामी त्यसमा अलि बढी छलफलमा केन्द्रित थियौँ र मलाई लाग्छ त्यति बेला चाहिँ नेकपा माओवादी केन्द्रले त्यति बेला बोकेको एजेन्डा नै अलिक बेसी चाहिँ जनताको बिचमा हामीले राख्यौँ र मलाई लाग्छ संविधानसँग अन्तर्सम्बन्धित विषयवस्तुहरूलाई हामीले छलफलका विषय बनायौँ। तर यो पछिल्लो निर्वाचनमा आइपुग्दाखेरि हामी संविधान बनिसकेको, यो देश सङ्घीय गणतन्त्रात्मक मुलुक भइसकेको अवस्थामा थियौँ र चाहिँ देशका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूका बिचमा गठबन्धन भएर त्यो गठबन्धनले निर्वाचन लड्दै थियो। त्यसो भएको हुनाले पनि स्वाभाविक हिसाबले मलाई लाग्छ फरकको स्तर अलिक ठुलो, हामीले जे अन्दाज गर्छौँ त्योभन्दा अलिक ठुलो, धेरै जनताका बिचमा जाने कुरा, धेरै जनताका बिचमा अन्तर्क्रिया गर्ने कुरा, धेरै जनताका बिचमा छलफल गर्ने कुरा र शान्ति सुव्यवस्थासहित यो मुलुकलाई सम्पन्नशाली बनाउनका निम्ति हामीले के गर्न सक्छौँ ती विषय जनताका बिचमा राख्ने कुरा र ती कुराहरू चाहिँ जनताको बिचबाट अनुमोदित हुने कुरा थियो। यस अगाडि म अनुमोदित हुन सकेका थिइनँ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसपटक हामी शानदार ढङ्गले स्याङ्जाबाट अनुमोदित भयौँ। यो उत्साह, यो खुसी मलाई लाग्छ शब्दमा त्यति धेरै व्याख्या हुँदैन होला।
अब यो उत्साह शब्दमा व्याख्या नहोला भन्ने विषय पनि यहाँले अगाडि सार्नु भएको छ। त्यहाँ जाँदाखेरि आखिर पार्टी अलग अलग पार्टीका कार्यकर्ताका बिचमा त जानुभयो, जनताको त्यो मनोविज्ञान चाहिँ कस्तो पाउनुभयो?
होइन, यो त्यस्तो हामीले चाहिँ त्यो फिलिङ्स चाहिँ गरेनौँ। मलाई लाग्छ देशव्यापी रूपमा पनि त्यसो भएन, किनभने वाम गठबन्धनले आफ्ना उम्मेदवारहरूलाई जसरी प्रस्तुत गर्यो, आफ्ना एजेन्डाहरूलाई जसरी प्रस्तुत गर्यो, आफ्ना विषयवस्तुहरूलाई जसरी प्रस्तुत गर्यो, यो मुलुक सम्पन्न बनाउनका निम्ति, यो मुलुकका जनताको खुसियालीका निम्ति जे जे योजनाहरू जनताका बिचमा राख्यो ती विषयहरू जनताको स्तरबाट असाधारण ढङ्गले अनुमोदित भए भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नेपालका सबै कम्युनिस्टहरूलाई माया गर्ने जनसमूहहरूले लामो समयदेखि नेपालका कम्युनिस्टहरू एकै ठाउँमा उभिउन् र कम्युनिस्टहरू सधैँ बहुमतमा हुने, कम्युनिस्ट जनमत सधैँ बहुमतमा हुने, तर अल्पसङ्ख्यक कम्युनिस्ट विरोधी शक्तिले चाहिँ सधैँ सत्ता चलाइरहने जुन खालको एउटा दुर्भाग्य छ, त्यो दुर्भाग्यबाट छिटै यो मुलुकले मुक्ति पाओस् भन्ने जनसमूहमा एउटा ठुलो चाहना थियो। मलाई लाग्छ नेतृत्वले त्यो अलिक पछि बुझ्यो, मेरो आफ्नो भाषाको कुरा गर्नुहुन्छ भने अलिक पछि बुझे जस्तो लाग्छ। त्यसो भएको हुनाले राजनैतिक दलको नेतृत्वको हिसाबले ती विषयवस्तु हामीले तल राख्दै गर्दा ती विषय हामीले भन्दा छिटो चाहिँ जनताले बुझ्या जस्तो अनुभव यसपालि गरियो। मलाई लाग्छ तल गएर हामीले म एमालेको कार्यकर्ता हुँ भनेर कसैले मतलब चाहिँ भन्ने अथवा म माओवादी कार्यकर्ता हो भनेर कसैले भन्ने भन्दा पनि हामी यो देशका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू हौँ, कम्युनिस्ट पार्टीका सदस्यहरू हौँ र यो मुलुकप्रति जिम्मेवार भूमिका निर्वाह गर्नका निम्ति तयार भएर बसेका मान्छेहरू हुँ भन्ने खालको बोध चाहिँ अलिक बेसी भयो। त्यसो भएको हुनाले धेरै मान्छेलाई, यो मान्छेलाई मलाई पनि लाग्थ्यो निर्वाचनको अभियानमा जाँदै गर्दाखेरि फरक फरक पार्टीका फरक फरक कार्यकर्ताहरूलाई कसरी चलाउने होला भन्ने हामीलाई लाग्थ्यो, किनभने धेरै कटुताहरू पनि यस अगाडि थिए। तर पार्टीका दुईटा पार्टीको एउटै आदेशमा यति राम्रोसँग चाहिँ त्यो बिचमा चाहिँ ती रहेका दरारहरू, भएका मतभेदहरू मुलुकको स्वार्थको मातहतमा यसरी गए, मलाई लाग्छ यो एउटै कम्युनिस्ट पार्टी बनाउने दिशातिर जनताले देखाएको अभिमत हो भन्ने।
भनेपछि जनताको छाती उदार रहेछ।
जनताले यो आवश्यकता बोध पहिलादेखि गरिरहेको थियो, नेतृत्वले अलि ढिलो बुझ्यो, कुरो यति
अब भनेपछि यो पार्टी एकीकरणको प्रक्रिया छ नि, अब यसमा जनताको त्यो मनोभावना केन्द्रीय नेतृत्वले बुझेर त्यसलाई सार्थकता अथवा एउटा बिन्दुमा पुर्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
होइन। नेतृत्वलाई त्यो नगरी सुकै छैन आजको दिनमा। मलाई लाग्छ धेरै नेताहरूले धेरै कुरा भन्नुभयो, मलाई लाग्छ मूल नेतृत्वले के भन्यो भन्ने कुराको अलिक बेसी हामीले छलफल गर्ने हो होइन। त्यसो भन्दा कमरेड प्रचण्डले चितवनमा पुगेर के भन्नुभयो भने हामी पुल भत्काएर अगाडि आएका छौँ, त्यसकारण पछाडि फर्किने ठाउँ छैन भनेर भन्नुभयो। मलाई लाग्छ केपी ओली उपचारको सिलसिलामा बाहिर जानुभन्दा अगाडि कम्युनिस्ट पार्टीको एकता नेपालमा कसैले रोकेर रोकिँदैन भनेर भनिसक्नुभयो। कुरो के हो भने अब आजको दिनमा विभिन्न सामाजिक सञ्जालहरूमा के विषय आयो, कसरी आयो भन्ने कुरा ती अरू बहसका विषय होला, तर आजको दिनमा जनताले जे भनेको त्यो आदेशलाई मान्ने हो र नेतृत्वले जे आवश्यकता बोध गरेको छ र मूलत मुलुकले जे आवश्यकता बोध गरेको छ त्यो कुरालाई चाहिँ एउटा आदेश मान्ने हो भने आजको दिनमा दुईवटा कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताको प्रक्रियाबाट भाग्ने पनि ठाउँ छैन, फर्किने पनि ठाउँ छैन। त्यसो भएको हुनाले एकता हुन्छ, तपाईँ ढुक्क हुनु।
अब यसमा फेरि अर्को कुरा के छ भने माथिल्लो तहमा पनि छलफल भयो, कार्यकर्ता तहमा अथवा जनताहरूको चाहना पनि कम्युनिस्टहरू एक भइदिउन् भन्ने छ, तर बिचमा यो केन्द्रीय कमिटीतिर दुइटै पार्टीमा छलफल भएको छैन भन्ने किसिमको एउटा असन्तुष्टि पनि देखिन्छ नि, तपाईँको पार्टीमा भएको छ?
यो निर्वाचनको अभियानै आफैमा छलफल थियो त। हामीले त यस्तो सन्दर्भमा यो एकताको विषयलाई प्रस्तुत गऱ्यौँ कि सामान्य पार्टी सदस्य मात्र होइन, पार्टी सदस्यभन्दा बाहिरको जो कम्युनिस्टहरूलाई माया गर्छ त्यो मान्छेका बिचमा समेत यो छलफल यत्रो निर्वाचनको महाअभियानमा पुग्यो। अब यसलाई छलफल भएको छैन, छलफल गरिएन, छलफल भएको छैन रे, मलाई सोध्नु भएन, मलाई सोधिएको छैन भनेर अब यो विषयबाट कोही भाग्न खोज्छ भने मलाई लाग्छ त्यो कम्युनिस्ट पार्टीका बिचको एकता जो जनताकोबाट बढी अपेक्षा गरिएको छ त्यसबाट भाग्ने मात्रै चर फुक्ने कुरा हो जस्तो लाग्छ।
अब तपाईँहरू लामो जनयुद्ध र त्यसमा धेरै व्यक्तिहरू शहीद बनाएर आजसम्म शहीद भएर बनेर आजको सम्मको यो यात्रा तय गर्नुभएको छ।
शहीद बनाएर होइन, बनेर भएर
अब आज एमालेसँग एकीकरण गर्दा तपाईँहरूको त्यो जनयुद्ध सुरु गर्दादेखि यहाँसम्मको जुन यात्रा अवधि गर्नुभयो नि, अब त्यो पुरा हुन्छ जस्तो लाग्छ?
अनि त्यसलाई यसरी सोच्नुपर्छ जस्तो लाग्छ। हामीले नेपालमा जनयुद्ध सुरु गर्दै गर्दा अथवा जनयुद्ध सञ्चालन गर्दै गर्दा नढाँटिकन आजको दिनमा जनता कार्यकर्ताबाट नभागिकन भन्ने हो भने हामीले समाजवाद साम्यवादसम्मको परिकल्पना गरेर त्यो युद्धमा सहभागी भएकै हो। जो जो कमरेडहरू, जो जो सहयोद्धाहरूले आफ्नो प्राण गुमाउनु भयो, गोली खानुभयो, अहिले पनि घाइते हुनुहुन्छ, अङ्गभङ्ग हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, टुहुरा हुनुहुन्छ, विधवा हुनुहुन्छ, यो सबै गरिरहँदा यसलाई सहजताका साथ भोगिरहँदा हामीले देखेको यो मुलुक समुन्नत मुलुकका लागि हो। र मैले अहिले आजको दिनमा भन्ने कुरा के हो भने हामीले जे चाहिँ त्यो बलिदानीपूर्ण विस्मयकारी यात्रा भन्छु, मलाई लाग्छ विश्वको कुनै पुस्ताले नभोगेको एउटा चाहिँ डरलाग्दो र कठिन र चाहिँ आश्चर्य लाग्दो यात्राबाट हामी यहाँसम्म आइपुगेका हौँ। अब यहाँसम्म आइपुग्दाखेरि मलाई लाग्छ धेरै मान्छेले धेरै ढङ्गले गाली गर्न सक्छन्, तर नेपालमा माओवादी जनयुद्धले इतिहासमा पहिल्यै नभएको एउटा परिवर्तन संस्थागत गर्यो। त्यो नयाँ संविधानका रूपमा संस्थागत भएको छ, त्यो सङ्घीयताका रूपमा संस्थागत भएको छ, त्यो महिला अधिकारका रूपमा संस्थागत भएको छ, त्यो समावेशी समाजका रूपमा अभिव्यक्त भएको छ। मलाई लाग्छ यो यति धेरै ठुलो स्केलको परिवर्तन हो। मलाई लाग्छ अब हामी त किन भन्दा दरबारमा कहीँ गोली चलेन त्यसकारण यो सहज जस्तो भयो, काठमाडौँमा चाहिँ साना साना जुलुसहरूले यो कुरा सबै कुरा लिएर आए जस्तो हामीलाई अनुभूति भयो होला, तर यसको मूल बल चाहिँ कहाँ थियो भने जनयुद्ध नै थियो। त्यसो भएको हुनाले त्यो जनयुद्धले यत्रो परिवर्तन गरिसके पछाडि यो परिवर्तन केही पनि होइन भनेर भन्ने कुरा चाहिँ मलाई लाग्छ आफैले गरेको काम, आफैले गरेको उपलब्धिबाट भाग्ने कुरा हो जस्तो लाग्छ। त्यसो भएको हुनाले उपलब्धिहरू भएका छन्, तर उपलब्धिहरूलाई संस्थागत गर्ने कुरातिर अब जानु पर्यो नि त। एउटा कुरा त सिद्धि, हामीले नेपालको संविधानमा नेपाल समाजवादी मुलुक हुनेछ, समाजवाद उन्मुख मुलुक हुनेछ भनेर त लेखिसक्यौँ, त्यहाँ बाहेक त अर्को चिजै छैन। अब समाजवादतिर जाने कसरी हो त? फेरि लडाइँ, फेरि झगडा, फेरि भिडाइ, यसरी नै हो त समाजवादतिर जाने? सायद त्यसरी त होइन होला। समाजवादमा जानका निम्ति त हिजो मान्छेले जनयुद्धमा हामीले जति जनशक्ति चलायौँ त्योभन्दा धेरै जनशक्ति चलाएर सिङ्गो चाहिँ यो मुलुकलाई परिचालित गरेर हामी समाजवादतिर जान सक्छौँ। र समाजवादमा जानका निम्ति आजको दिनको पहिलो शर्त के हो भने सबै कम्युनिस्ट मनहरू एकै ठाउँमा उभिने कुरा हो, सबै वामपन्थीहरू एकै ठाउँमा उभिने कुरा। मैले यसलाई कम्प्लिट गर्छु। र यो सँगसँगै दोस्रो कुरा चाहिँ के हो भन्दा त्यो बाहेकको आजसम्म यो मुलुकमा मलाई लाग्छ बहुदल आइसके पछाडिको कुरा अलि म धेरै गर्न सक्छु।
बहुदलदेखि यहाँसम्म आइपुग्दाखेरि प्रत्येक 9 महिना, प्रत्येक 6 महिना, प्रत्येक 8 महिनामा सरकार परिवर्तनका बारेमा चाहिँ सोचिरहनु पर्ने, यो देशको ब्युरोक्रेसीले भोलि अर्को मन्त्री आएर यो योजनाका बारेमा के भन्छ भनेर सधैँ टाउको दुखाइरहनु पर्ने, यो कुराबाट मुक्ति नपाइकन मलाई लाग्छ न हामी समाजवादतिर जान सम्भव छ, न सबै जनसमूहलाई राष्ट्र निर्माणको महाअभियानमा हेल्न सम्भव छ, न संविधानमा उल्लेख गरिएका अधिकारहरू जनतालाई जस्ताको तस्तै प्रत्याभूति गर्न सक्ने परिस्थिति छ। त्यसो भएको हुनाले हिजो के भयो भन्ने कुरा, हिजो एउटा कोर्स थियो, ठुलो कोर्स थियो, ठुलो उपलब्धिसहित हामीले त्यो कोर्सलाई पिट मारेका छौँ। नयाँ कोर्समा जाने कुरा छ, त्यसैको जगमा टेकेर जाने कुरा छ। मलाई लाग्छ समुन्नतिको यात्रा, समावेशिताको यात्रा र यो मुलुकलाई धेरै मान्छेले अन्दाज गरे भन्दा बाहिरबाट प्रगतिको बाटोमा लम्क्याउने कुरा, यो नै सायद जनयुद्धको सपना। यहाँभन्दा बाहिर जनयुद्धको सपना थियो, जनयुद्धमा शहादत हुने हाम्रा महान शहीदहरूको सपना थियो भनेर बुझ्न थालियो भने सायद त्यसको अपव्याख्या हुन्छ जस्तो लाग्छ।
अब यहाँले जुन किन एउटा संस्थागतको कुरा गर्नुभएको छ नि, अब संस्थागत त नेतृत्व मात्रै स्थापित हुने कुरा भयो, नेतृत्वको वरिपरिका व्यक्तिहरू मात्रै स्थापित भए, जसले जङ्गा तरायो नि लौरो, त्यो लौरो बिचरा कहाँ छ त्यसको?
एउटा राजनीतिको एउटा कठोर नियम छ। अब यो भन्दाखेरि चाहिँ सायद तपाईँको पनि चित्त दुख्छ, मेरो पनि चित्त दुख्छ। म पनि म आफै पनि कहीँ न कहीँ घाइते मान्छे हुँ, म आफै पनि मेरो परिवार आफै भनौँ न कहीँ न कहीँ हामी जेल बसेका छौँ, सबै कुरा भोगेका छौँ। तर त्यसको अर्थ चाहिँ के हुन्छ, म प्रचण्ड हुनुपर्छ भन्ने कुरा होइन, म केपी ओली हुनुपर्छ भनेर सोचियो भने त्यो सम्भव छैन। राजनीतिमा त्यो सम्भव छैन। एउटै मान्छे हो, फर्स्ट हुने एउटै मान्छे हो, नेतृत्व गर्ने एउटै मान्छे हो, केही मान्छेहरू नेतृत्वको वरिपरि रहने कुरा हो। तर यो सँगसँगै हुन चाहिँ के पर्ने भने एउटै मान्छे नेतृत्वमा भइरहँदाखेरि त्यो नेतृत्वको मान्छेले म सँगसँगै हिँडेका मान्छेहरूका बारेमा के छ, त्यो भनेको आधारभूत रूपमा फेरि जनताकै कुरा हो, त्यसका बारेमा सोच्ने कुरा। तर अहिलेसम्म त्यसका ठिक हो,
त्यही त तपाईँले त्यो इतिहासको विषयलाई कोट्याउनु भन्दा पनि भन्नुभएको थियो, त्यो विगत त बिर्सनु भएन नि त।
अहिलेसम्म त्यसका बारेमा सोचिएन, ठिक छ, अहिलेसम्म त्यसका बारेमा सोचिएन। किन सोचिएन? मुलुकमा अस्थिरता थियो, मुलुकमा जे बनाउन खोजेको कुरा हो त्यो थिएन, त्यसकारण त्यता नेतृत्वले पनि सोच्न सकेन, मुलुकले पनि सोच्न सकेन। अब नेतृत्वले पनि त्यसका बारेमा सोध्छु भनेर कमिटमेन्ट गरेको छ, त्यसकारण वाम गठबन्धन बनाएको छ, त्यसले बहुमत ल्याएको छ लगभग 2/3 नजिक नजिक, त्यसले स्थिरता दिन्छ। त्यो स्थिरता भएको बेलामा हामी सबैका बारेमा सोध्छौँ भन्ने नेतृत्वको कमिटमेन्ट हो। यो विषयलाई यसरी बुझौँ।
अब कमिटमेन्टको कुरा यहाँले गर्नुभएको छ नि, अब तपाईँको नेतृत्व, तपाईँको पार्टीको नेतृत्व पनि सरकारको नेतृत्व गरिसकेका छ, जनताहरूले टेस्ट गरिसकेका छन्, एकपटक भरपुर मत दिएर फेरि अहिले आएर
प्रचण्ड फेल हुन् भन्ने कसैले आजको दिनमा निष्कर्ष निकाल्छ भने म त्योसँग सहमत हुन सक्दिनँ। यो देशमा सरकार चलाइरहँदाखेरि मलाई लाग्छ दुईचोटि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, नेकपा माओवादीको नेतृत्वका हिसाबले बाबुरामजी पनि बिचमा हुनुभयो। मलाई लाग्छ जे जुन जटिल अवस्थामा उहाँहरू प्रधानमन्त्री हुनुभयो, मलाई लाग्छ मुलुकले सोचेकै कुरातिर उहाँले आफूलाई अगाडि बढाउने कोसिस गर्नुभयो। तर कुरो के हो भन्दाखेरि माओवादीको आधारको कुरा गर्नुभयो हुन्छ भने त्यति ठुलो आधार उहाँहरूलाई सहयोग गर्ने खालको थिएन। त्यसो भएको हुनाले सायद जे परिणाम आउनुपर्ने त्यो परिणाम आएन। तर मलाई अहिले के लाग्छ भने साँचो मात्रै भएर त भएन नि, साँचो मलाई दिनुहुन्छ, घर तपाईँको, मैले कहाँ गएर के चिज खोजेँ, सायद त्यो समस्या हाम्रो नेतृत्वलाई पर्यो।
साँचो त उहाँहरूकै हातमा थियो नि त। अब भनेपछि त्यो नेतृत्वले जुन जनताप्रति गरेको जुन प्रतिबद्धता छ नि, त्यो प्रतिबद्धता एमालेसँग मिसिएपछि
एमालेसँग मिसिने कुरा होइन, एमाले पनि सकिने, माओवादी पनि सकिने कुरा हो। तपाईँले यसलाई फेरि अपव्याख्या नगर्नुहोस्, मैले तपाईँलाई सचेत पनि गराएँ। एमाले पनि सिद्धिने कुरा हो, माओवादी पनि सिद्धिने कुरा हो र नयाँ पार्टी बनाउने कुरा हो। त्यसको विचारको आधार पनि नयाँ हुन्छ, सङ्गठनको आधार पनि नयाँ हुन्छ, जानुपर्ने लक्ष्य पनि नयाँ हुन्छ।
अब त्यो नयाँ लक्ष्य जुन चाहिँ नयाँको कुरा विषय आयो नि, त्यो नयाँ लक्ष्य समाजवाद त हो, तर दुइटै पार्टीभित्र आन्तरिक समस्या त छ नि त।
यसलाई यसरी सोच्नु, लक्ष्य समाजवाद भनिसकेँ मैले। बिल्कुल आन्तरिक समस्याहरू कुन पार्टीमा छन्? तपाईँको जीवनमा, तपाईँको आफ्नै शरीरमा पनि आन्तरिक समस्या हुन्छ। आन्तरिक समस्यालाई समाधान गर्दै अगाडि लिएर जाने,
आधार के छ त?
अन्तर्विरोधै नहुने, छलफलै नहुने, छलफलबाट त सही निष्कर्ष निस्किन्छ नि। तपाईँ छलफलबाट भाग्नुहुन्छ, अन्तर्क्रियाबाट भाग्नुहुन्छ, नयाँको आविष्कार गर्ने विधि यो बाहेक अर्को के हुन सक्छ? छैन। त्यसो भएको हुनाले अन्तर्विरोध रहन्छ, नयाँ बन्ने पार्टीमा पनि रहन्छ। तपाईँ अहिले के नहुनुहोस् भने नयाँ पार्टी अन्तर्विरोधविहीन पार्टी बन्छ, त्यस्तो होइन। नेतृत्वले फेरि पनि त्यहाँ झगडा गर्न सक्छ, फेरि पनि बहस हुन सक्छ, फेरि पनि छलफल हुन सक्छ। त्यो छलफलका निम्ति कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू तयार हुनुपर्छ, जनता पनि तयार हुनुपर्छ, जसले समुन्नतिको सपना देख्छ त्यो मान्छे पनि तयार हुनुपर्छ। त्यहाँबाट भागेर, त्यो परीक्षाबाट भागेर मुलुकलाई नयाँ मुलुक बनाउन सकिन्छ।
अब यहाँले समुन्नतिको विषयलाई अगाडि सार्नु भएको छ नि, अब यो एमाले पनि सकिन्छ, माओवादी केन्द्र पनि सकिन्छ र नयाँ धार निर्माण हुन्छ भन्नुभएको छ नि। अब यो समुन्नतिको विषयमा वाम गठबन्धन अथवा नयाँ बन्ने कम्युनिस्ट पार्टी यो नयाँ बन्ने कम्युनिस्ट पार्टीले लिने आधार के के देख्नुहुन्छ? किनभने मैले यहाँनिर जोड्न खोजेको के भने अघि मैले तपाईँको पार्टीको नेतृत्व सरकारमा गइसकेको र जनताले जुन किसिमको सोचेका थिए त्यो उपलब्धि हुन नसकेको कुरा स्वयं पार्टी नेतृत्वले नै स्वीकार गर्नुहुन्छ र यतापट्टि पनि एमालेबाट पनि नेतृत्वमा जान बाँकी जुन शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू सबै एकपटक जनताले जाँचिसक्नु भएको छ।
तपाईँले एउटा कुरा यसैमा के बुझ्नु पर्यो, म फेल भएँ भन्ने कुराको अनुभूति भए पो पास हुनका निम्ति प्रयत्न गर्ने कुरा हुन्छ है। जब फेल भएँ कि पास भएँ भन्ने मान्छे आफैमा कन्फ्युजन छ भने उसले पास हुनका निम्ति थप मेहनत गर्दैन। त्यसो भएको हुनाले नेतृत्वले जे बोध गरेको छ त्यो कुराको हामी सम्मान गरौँ, पहिलो कुरा। दोस्रो कुरा, मुलुक समुन्नतिमा कसरी जान्छ भन्ने बारेमा धेरै ठुलो छलफलको जरुरी छ। तपाईँ र म मात्रैले अहिले भनौँ टेलिभिजन स्क्रिनमा अथवा अनलाइनको एउटा स्क्रिनमा छलफल गरेर यो पुग्ने पर्याप्त हुने विषय होइन। तर म आफूले देख्ने कुरा चाहिँ के हो भन्दा आजको दिनमा यो मुलुकको अर्थतन्त्रका बारेमा कुरा गर्नुहुन्छ, जनताको परिचालनका बारेमा कुरा गर्नुहुन्छ, प्राकृतिक स्रोत साधनका बारेमा कुरा गर्नुहुन्छ र हाम्रा देशका उत्तर र दक्षिणमा रहेका ठुला छिमेकीहरूको कुरा गर्नुहुन्छ भने हामी यति धेरै ठुलो सम्भावनाका बिचमा छौँ, त्यो सम्भावनालाई हाम्रो नेतृत्वले क्यास गर्न सक्छ भन्ने मेरो निष्कर्ष हो।
त्यो सम्भावना त 2013 सालदेखि पञ्चवर्षीय योजना बनाउँदादेखि नै सुरु भएको थियो क्या हामी कहाँ।
त्यो 13 साल त्यति बेलाकोले गरेन। यसलाई यसरी बुझौँ, जनतालाई दाम्लोले टाट्नामा बाँधेर पनि विकास हुँदैन। हिजो पञ्चायतको बेला जनतालाई टाट्नामै दाम्लोले बाँधे जसरी बाँधिदियो, त्यस पछाडि कसरी छोडियो भन्दाखेरि चाहिँ पुरै भेडा बाख्रालाई चाहिँ के भन्छ जङ्गलमै छोडे जस्तै 46 साल पछाडि छोडियो। त्यो दुईटाको बिचमा समन्वय गर्ने सत्ता भएन, जनताप्रति उत्तरदायी हुने सत्ता भएन। त्यसो भएको हुनाले त्यसले गर्न सकेन, यसले किन गर्न सक्छ भनेर भनिएको हो भने आजको दिनमा मलाई लाग्छ हिजोको भन्दा अर्थतन्त्रमा असाधारण विकास गरिरहेका दुईवटा छिमेकीहरू हाम्रा बिचमा छन्। यी दुईवटा छिमेकीहरूका बिचमा आजको दिनमा चाहिँ व्यापारिक स्वार्थ सबभन्दा ठुलो स्वार्थका रूपमा केन्द्रित छ। फौजी हिसाबले भन्नुहुन्छ भने यिनीहरूका बिचमा सबभन्दा ठुलो अन्तर्विरोध छ। त्यो फौजी अन्तर्विरोध हाम्रा निम्ति अनुकूल हो, व्यापारिक फेरि चाहिँ के भन्छ उनीहरूको चाहिँ स्वार्थ पनि हाम्रा निम्ति अनुकूल हो। यो दुईटालाई हामी बिचमा बसेर चाहिँ के भन्छ राम्रोसँग परिचालन गर्न सक्यौँ भने सायद चाहिँ ठुलो अर्थतन्त्रमा ठुलो लगानी नेपालमा भित्र्याउने सम्भावना छँदैछ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। अरबौँको प्रोजेक्ट होइन बुढी गण्डकी परियोजना, चिनको एउटा कम्पनीले बनाइदिन्छु भन्यो भने त भलै त्यो पछि शेरबहादुर देउवाको सरकारले त्यो सम्झौता रद्द भएको घोषणा गर्यो, तर त्यो अरबौँको प्रोजेक्ट हो नि त। तपाईँ अहिले मात्रै भन्नुहुन्छ भने मलाई लाग्छ 60-70 अरब रुपियाँको चाहिँ के भन्छ सिमेन्ट उद्योगहरूमा लगानी भारतीयहरूले गर्ने कमिटमेन्ट गरिराखेका छन्। मूलत कुरा के हो भन्दा यो मुलुक स्थिर हुन पर्यो। म तपाईँलाई भन्छु 2017-18 का निम्ति नेपाल सरकारले 10 लाख पर्यटक पुर्याउने चाहिँ के भन्छ अनुमान गरेको छ, टार्गेट त्यति राखेको छ। त्यो चाहिँ 17मा मिट भइकन क्रस। त्यो के कारणले भन्दा यो मधेस आन्दोलन पछाडि मुलुकमा एक वर्ष जे स्थिरता जस्तो महसुस भयो, त्यो स्थिरताले मतलब हामी त्यतातिर जान सक्ने खालको परिस्थिति रहेछ। त्यसो भएको हुनाले म तपाईँलाई हार्दिकताका साथ भन्ने कुरा चाहिँ के हो भने मैले त धेरै ठाउँमा यो निर्वाचनको बेला पनि भने हेर्नुहोस्, पहिला पहिला हाम्रो डरतिर सिस्नो हुन्थ्यो क्या, त्यो सिस्नोलाई तपाईँले कलिलैमा सुकाएर त्यसको धुलो बनाएर अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु भयो भने त्यसको मूल्य डलरमा आउँछ। म तपाईँलाई भन्छु स्याङ्जा, म स्याङ्जाको मान्छे हो, स्याङ्जाको सुन्तला आजको दिनमा चिनले तिम्रा नर्सरीहरूलाई चाहिँ अलि यो स्तरको चाहिँ बनाऊ, तर तिम्रो सुन्तलालाई म केजीको 400 का रूपमा किन्छु भनेर आजभन्दा 4 वर्ष अगाडि चाहिँ के भन्छ स्याङ्जाको सुन्तला उत्पादक सहकारीसँग चीन सरकारले सम्झौता गरेको छ। तर कुरो के भने रेल र तेलतिर हामी जान खोज्दैछौँ। त्यस भएको हुनाले त्यो सम्भावना हामीसँग छ। हेर्नुहोस्, आजको दिनमा तपाईँ जनशक्तिको कुरा गर्नुहुन्छ भने हाम्रा साथीहरू भन्नुहुन्छ हामीसँगै पढेका चाहिँ के भन्छ एकछिन एकछिन म तपाईँलाई नासिकको सबभन्दा राम्रो वैज्ञानिक आजको दिनमा नेपालको मान्छे छ होइन।
होइन, सम्भावनाकै सबै नै सम्भावनाको कुरा गरियो कि हामीले।
तपाईँ चाहिँ के भन्छ साउदी कतार बनाउने नेपाली श्रमले बनिरहेछ। त्यसो भएको हुनाले यो सबैलाई सरकारले सम्बोधन गर्ने कि सम्बोधन मात्रै गर्ने हुन्छ। म तपाईँलाई भन्छु एउटा सामान्य कन्टेनर व्यवसायी सँगसँगै आजको दिनमा उसको एकाउन्टमा हेर्नुभयो भने अरबौँ रुपियाँ छ। कर्मचारी सञ्चय कोषमा त्यतिकै रकम थन्केर बसेको छ, पुलिसको के भन्छ के उसमा चाहिँ त्यसरी नै थन्केर बसेको छ। कुरो के भयो भन्दा सम्पत्ति नभएको चिज होइन। तपाईँले यो देशको बजेट हेर्नुभयो भने पहिल्यै पनि यो देशको विकासको बजेट 50-60 भन्दा माथि गएर खर्चै भएको छैन। त्यसो भएको हुनाले हामीले खर्च गर्ने कुरालाई पनि एउटा तीव्रतामा, योजनाहरूमा खर्च गर्ने कुरालाई पनि एउटा तीव्रता दिने र त्यो सँगसँगै चाहिँ त्यसका निम्ति आम जनताहरूको विश्वाससहितको परिचालन गर्न सक्ने भने हामी समुन्नतिको दिशातिर जान कसैले रोक्न सक्ने अवस्था छैन।
अब यो तपाईँले जुन खर्चको विषय उठाउनु भएको छ नि, यो खर्च हुन नसक्ने ठाउँ चाहिँ के हामी कहाँ विकासै गर्नु नपरेर हो कि त्यो जाँगर नचलाएर हो कि? तपाईँ त अब कार्यकर्ताको एउटा तल्लो तहदेखि आउनु भएको छ।
होइन, हामीसँग विकासमा खर्च गर्ने क्षमतै छैन। जस्तो सानातिना योजना, जस्तो एउटा बाटो सानो ग्राभेल गर्ने, त्यसमा त खर्च हुन्छ। साना योजनामा खर्च गर्नका निम्ति मुलुकमा समस्या होइन, ठुलो योजनामा खर्च भएन। जस्तो तपाईँ यही काठमाडौँको रिङ रोड हेर्नुभयो भने रिङ रोड बन्ने कुराको अवधि त उहिल्यै सिद्धिसक्यो। कुरो के छैन भने हामीसँग त्यो अनुसारको इक्विपमेन्ट छैन, हामीसँग त्यो अनुसारको चाहिँ के भन्छ सरकारी मन्त्रालयहरूको चाहिँ के भन्छ त्यो अनुसारको छिटो छिटो त्यसलाई चाहिँ खर्च गर्नका निम्ति अनुकूल वातावरण बनाइदिने परिस्थिति छैन, परिपाटी छैन। तपाईँ हेर्नु त मेलम्ची कहिले आउँछ भनेको 2000सम्म आउनुपर्ने होइन, आज 17 वर्ष पछाडि बल्ल मेलम्चीको अझै 300-400 मिटर चाहिँ के भन्छ सुरुङ खन्न बाँकी हुने अवस्था छ। त्यसो भएको हुनाले कुरो के हो भन्दाखेरि त्यो विकासको गतिलाई तीव्र बनाउँदाखेरि मलाई लाग्छ जनताले हेर्नु होला असाध्यै छोटो समयमा राम्रो परिवर्तनको आभास गर्छ,
अब भने सरकारले त्यो काम गर्न सक्छ?
गर्नुपर्छ। त्यहाँबाट भागियो भने, त्यहाँबाट हारियो भने, त्यहाँबाट पछाडि गइयो भने अहिले काङ्ग्रेसको जे हालत हो त्योभन्दा खराब हालतमा वाम गठबन्धन फेरि पुग्छ। त्यसो भएको हुनाले गर्नु र मर्नु यो बाहेक अर्को विकल्प छैन।
अब गर्नु र मर्नुको विकल्प छैन भन्नुभएको छ नि। अब फेरि अर्को पटक पनि हामीलाई यो भएन, त्यही अघि तपाईँले अल्पसङ्ख्यक र बहुसङ्ख्यकको विषय उठाउनु भएको थियो।
हामीले यो अर्को त्यो हुँदैन, त्यो जनताले क्षमै गर्दैन।
तपाईँले अघि तपाईँले अल्पसङ्ख्यकहरूले बहुसङ्ख्यकलाई सधैँ सधैँ घुमाए भन्ने कुरा चाहिँ उठाउनु भएको थियो होइन?
त्यो जनताले त्यो लेखिसकियो संविधानमा, त्यो सबै अधिकारहरूको ग्यारेन्टी गरिसक्यो। अहिले जनतालाई दिने
होइन, संविधान त 47को संविधानमा पनि त विकास नगर जनतालाई काम नदियो भने कहीँ लेखिएको थिएन क्या।
थिएन थिएन। त्यो तपाईँले भनेको कुरा ठिक हो। त्यसको र अहिलेको परिपाटीका बिचमा केही अन्तर भयो। मूलभूत रूपमा के अन्तर भयो? स्थानीय निकायहरू शक्तिशाली स्थानीय निकायका रूपमा दर्ज भए। हामीले प्रदेश सरकारको गठनको प्रक्रिया अगाडि बढाएका छौँ। त्यो स्थानीय जनताप्रति जनउत्तरदायी हुने ढङ्गले परिकल्पना गरिएको। त्यसो भएको हुनाले हिजो र आजको सिस्टममा पनि केही फरक छ। त्यसो भएको हुनाले विकासको तीव्रता होला भन्ने कुराको आशा गरिएको। जस्तो म तपाईँलाई भन्छु, आजको दिनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अन्डर कन्स्ट्रक्सन छ, तर कामका हिसाबको कुरा गर्नुहुन्छ भने 1-2% पनि काम भएको छैन। तर मलाई के कुराको विश्वास छ भने जुन दिन 4 नम्बर प्रदेशको सरकार बन्नेछ, त्यहाँको मुख्यमन्त्री बन्नेछ, त्यहाँको विकास निर्माण मन्त्री बन्नेछ र पोखराका मान्छेहरूले दिनदिनै त्यो मन्त्रीलाई भेटेर ओ यहाँ के भयो, को फलानु ठाउँमा फलानु ढुङ्गो मिलेन भन्ने खालको परिस्थिति हुनेछ। स्वाभाविक हिसाबले विकासले गति लिन्छ।
जनतामा डर चाहिँ के छ भने मन्त्री बन्नेछ, भित्तामा फोटो टाँसिनेछ, यति मन्त्री हो भनेर इतिहासमा लेखिनेछ कि भन्ने डर छ क्या अहिले।
त्यो डरबाट मुक्त हुनका निम्ति म सबैलाई आग्रह गर्छु, त्यसो भइयो भने हामी सिद्धि। यो नढाँटिकन भन्नुपर्छ, काम नै गर्ने, काम नै गर्ने, त्यो बाहेक बोलेर, त्यो बाहेक चाहिँ हाँसेर, त्यो बाहेक चाहिँ अतनी अतनी भनेर अब न मुलुक चल्न सक्छ, न राजनीतिक दलहरू चल्न सक्छन्, न जनता नै चल्ने खालको परिस्थितिमा छन्।
अब त्यो कामै गर्ने हो कि साइकोलोजिकल काउन्सिलिङ मात्रै गरेर हुन्छ?
जनता छैन नि। तपाईँ जनताको परिवर्तनको कुरा हेर्नुहोस् त, 64मा माओवादीलाई सर्लक्कै पत्याए, त्यसपछि काङ्ग्रेसलाई पत्याए, त्यसपछि अहिले हेर्नुहोस् त जनता कहाँबाट कहाँ पुग्दो रहेछ। यसो यो ट्रेन हेर्नुभयो भने पनि काली लाग्दो देखिन्छ। त्यसो भएको हुनाले जनतालाई बुझेर नेतृत्वले मलाई लाग्छ आफूलाई चाहिँ कामका निम्ति उभ्याउनु बाहेक अर्को विकल्प आजको नेतृत्वलाई छैन।
जनतालाई बुझ्ने काम खालि घोषणापत्र र चुनाव आउने बेलामा मात्रै हो कि भन्ने भएको छ क्या।
त्यो व्यवहारमै हुन्छ। मैले तपाईँलाई भने त्यो व्यवहारमै हुन्छ, किनभने अहिले त व्यवहार छैन, किनभने सरकारै गठन भएको छैन।
आधार के के छन्?
आजको दिनमा
अब्जेक्टिभ रूपमा, एकदम वस्तुगत रूपमा आधार तपाईँले भन्नुहोस् त, जनताले पत्याउन सक्ने आधार यो यो छन्, किनभने भोलि पत्याएनन् भने फेरि हामी यसरी नै छलफल गर्छौँ।
गर्छौँ जस्तो होइन, त्यसको आधार के हो भने पहिलो कुरो जनतालाई हिजोसम्म हामीले के भनिराख्यौँ भने तिम्रा अधिकारहरू संविधानमा लेखिया छैनन्, त्यतिमै भुलायौँ, भुल्नुभयो जनता होइन।
अब हामीले
अब आजका दिनमा हामीले के भन्यौँ, यो मुलुकलाई समृद्ध बनाउँदैछौँ, हामी समृद्ध बनाउने दिशामा तपाईँहरूलाई लिएर जान्छौँ। जनतालाई भनेको यही हो। स्थानीय निकायहरू निर्माण गर्ने बेला पनि हामीले त्यही भन्यौँ, हिजोको तपाईँको चाहिँ गाविस भन्ने चिजलाई हामीले चाहिँ वडामा बदल्यौँ, अब त्यो चाहिँ गाउँपालिका भएको छ, त्यहीँबाट बजेट आउँछ है, त्यहाँका के के गर्नुपर्ने त्यो गर्नुहोस् भनेर भनियो। तपाईँ अहिलेकै कुरा हेर्नुभयो भने हिजो मलाई लाग्छ मुस्किलले 20-30 लाख रुपियाँ एक वर्ष अगाडि पुग्ने वडापालिकामा आज करोड रुपियाँ लगभग सरकारले पुऱ्याएको छ। किन भन्दाखेरि संरचना त्यो अनुसारको बनाइयो, त्यसो भएको हुनाले पैसा सिधै तल गएको छ र तल का योजनाहरू चाहिँ के भन्छ कार्यान्वयनमा गइसकेका छन्। एउटा त्यो परिस्थिति छ। दोस्रो परिस्थिति मैले अहिले भर्खरै भनिहालेँ, के भन्छ पोखरा एयरपोर्टको उदाहरण दिँदै भने कि अब जनताले स्थानीय विकास निर्माणका समस्याहरू काठमाडौँ आएर सिधै सिंहदरबार धाइरहनु पर्ने परिस्थितिबाट जनता मुक्त छ। आफूले दिनदिनै भेट्ने सांसदसँग, आफूले दिनदिनै भेट्ने सरकारसँग त आफ्नो विषय गुनासो राख्न सक्छ भने हामी तीव्रताका साथ विकासमा जान सक्ने परिस्थितिमा हामी छौँ।
अब नीति नियमै बनेको छैन, त्यसमा त अब स्थानीय तहकै विषयमा अझै पनि अधिकार कति हो?
होइन, मूल नीति बनेको छ, मूल नीति बनेको छ। सायद केही कुराहरू मिलाउन अहिले पनि बाँकी छ। मलाई लाग्छ अब संसदले पूर्णता पाउनेछ, तल राज्य संसदले पनि पूर्णता पाउनेछ, त्यस पछाडि स्वाभाविक हिसाबका नीति नियमहरू बन्नेछन्। र अबको चिन्ता जनता बाहेक अर्को हुन्छ होला भनेर तपाईँले अन्दाज गर्नुभयो भने त्यो फेरि चाहिँ अहिलेको राजनीतिप्रति अपराध हुन्छ। मैले तपाईँलाई हार्दिकताका साथ अनुरोध गर्ने कुरा के भने यसपालि विश्वास गर्नुहोस्। विश्वास गर्ने बाहेक अर्को बाटो तपाईँका निम्ति पनि छैन, मेरा निम्ति पनि छैन, जनताका निम्ति पनि छैन। मलाई लाग्छ त्यो यदि चाहिँ त्यो अनुसारको अपेक्षा पुरा हुन सकेन भने मलाई लाग्छ जनताले एक वर्षभन्दा धेरै कुर्दैन। हुने बिरुवाको चिल्लो पात भने चाहिँ छोटै अवधिमा सायद जनताले यतापट्टि फर्केर हेर्छ र हुन्छ र हुँदैन भन्ने मूल्याङ्कनसहित जनता फेरि चाहिँ आफ्नो पोजिसन जहाँ हो त्यहाँ आइपुग्छ।
होइन, यो मेरो अविश्वासको विषय भन्दा पनि
जनता
जनतामा के छ भने खालि नेता र नेतृत्वको जुन एउटा विषय, जुन व्यवहार चाहिँ फेरिनु पर्ने फेरिएन, त्यो क्यालेन्डरका पाना फेरिए, वर्ष फेरिए मात्रै भन्ने छ क्या।
होइन, त्यस्तो होइन। फेरि लिडरसिपलाई पनि त्यसरी बुझ्न हुँदैन। मैले तपाईँलाई आजको दिनमा शेरबहादुर देउवाले यो देशको विकास नगर्ने पात्र शेरबहादुर देउवा हो भनेर जनताले भनुन् भन्ने ठान्नुहुन्न। लिडरसिपलाई सधैँ लाग्ने कुरा के हो भने मेरो पालामा धेरै काम गर्न पायो, मेरो पालामा सबैको जय जयकार हुने खालको म मान्छे बन्न पाएँ भन्ने सबै लिडरसिपलाई हुन्छ, हुन्छ।
जनताले ब्यालेटमा छिराएकै त्यही भएर त हो नि, उनलाई मत दिएको त त्यही त आशाले त हो नि।
तर कुरो के भने त्यो तर मैले भन्न खोजेको त्यो अनुसारको योजना चाहियो, त्यो अनुसारको प्लानिङ चाहियो, त्यो अनुसारको लिडरसिप चाहियो, कम्तीमा कमान्ड गर्न सक्नु पर्यो, विकास निर्माण गर्नु हुन्छ नि त। त्यो खालको परिस्थिति हिजोसम्म भएन। अहिलेको परिस्थिति के हो भने मलाई लाग्छ विस्मयकारी यात्रा। मैले दुइटैलाई भन्ने गरेको छु, केपी ओलीलाई पनि भन्ने गरेको छु, प्रचण्डलाई पनि भन्ने गरेको छु। धेरै मान्छेले अन्दाजै नगरेको यात्राबाट आएका पात्रहरू हुन्। हिजो चाहिँ केपी ओली चाहिँ के भन्छ 16-17 वर्ष 14 वर्ष लगभग जेल बसेका पात्र हो। मलाई लाग्छ उहाँका बारेमा धेरै भन्न जरुरी छैन, छोराछोरी छैनन्, उहाँले स्याङ्दै गएर पनि त्यसो भन्नुभएको थियो, मैले यो जीवन के भन्छ यो देश बाहेक बाहिर सोचेको छैन भनेर भन्नुभएको छ। त्यस्तै प्रचण्डको कुरा गर्नुहुन्छ, मलाई लाग्छ धेरै मान्छेहरूले कल्पना गर्न नसक्ने यात्राबाट आएको पात्र, आजको के भन्छ टाउको राज्यलाई बुझाएको पात्र। त्यसो भएको हुनाले मलाई लाग्छ उहाँहरूले जे पाउनुभयो अब यहाँभन्दा धेरै पाउनु छैन। उहाँहरूले पाउने भनेको कि पार्टी अध्यक्ष होला कि प्रधानमन्त्री होला। त्यसो भएको हुनाले यो लिडरसिप जे छ नि, यो लिडरसिपले मुलुक र जनताप्रति वफादार भएर जिम्मेवारी बोधका साथ सोच्न सक्छ, सोच्नुपर्छ, सोध्छ। मैले हजुरलाई भन्ने कुरा चाहिँ यो र आम जनसमूहलाई भन्ने कुरा पनि हो।
अब
सोध्छ, सोच्नुको विकल्पै छैन। जब विकल्प हुँदैन, डुअर डाईको पोजिसन हो, डुअर डाईमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
तपाईँले 81 आयो पार्टी एकीकरणको विषय भन्नुभएको छ नि, यो
81 त थिएन फेरि, यसका समीक्षाहरू थिए बिचमा, धेरै साथीहरूले पहल, मूलत दोस्रो तहका नेताहरूले पहल गरिराख्नु भएको थियो।
81
हामी तल जाँदाखेरि पनि जिल्ला स्तरमा पनि हामी छलफल गर्थ्यौँ। स्याङ्जामै हामीले गएको स्थानीय निकायको निर्वाचनमा सबभन्दा बेसी छलफल गरेको एमाले र माओवादीका बिचमा एकता गरौँ भन्ने कुरा नै हामीले छलफल गरेका थियौँ र हामी दुई पार्टीका बिचमा एउटा सहमतिमा हस्ताक्षर पनि भएको थियो। मैले तपाईँलाई आजको दिनमा यो कुरा भने कि 3वटा गाउँपालिकामा चाहिँ के भन्छ नेकपा माओवादी केन्द्र लड्ने, बाँकी चाहिँ के भन्छ 8वटामा चाहिँ एमाले लड्ने भनेर हामीले सहमति पनि गरेका थियौँ। तर हामीले फेरि पछि त्यसलाई अलि तलसम्म जाँदाखेरि धेरै महत्त्वाकांक्षाहरूका बिचमा त्यसलाई सेटलमेन्ट गर्न सकेनौँ। त्यसो भएको हुनाले त्यो भएन। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ छलफल धेरै पहिलादेखि नै भएको थियो, तर अब पाक्न चाहिँ समय लाग्दो रहेछ। हामीले चाहिँ अलि हतार गऱ्यौँ, हरियै काट्न हतार गऱ्यौँ। धान हरियै काटेर त चामल त बन्दैन, सायद नेताहरूले यो कुरा बुझ्नु भएको थियो होला। त्यसकारण पाकेपछि पहेँलो भएपछि अब सुक्न थालेपछि धान काट्छ भनेर, काट्नुपर्छ भनेर भन्नुभयो। हामीले हरियैमा काट्न खोज्दा काट्न हुँदैन भन्नुहुन्थ्यो, हामीले काट्न हुँदैन बुझ्यौँ, उहाँहरूले काट्न थालेपछि हामीलाई बल्ल चाहिँ चेत खुल्यो भनौँ। त्यसलाई यसरी बुझौँ।
अनि यसमा राष्ट्रिय चाहनाभन्दा अन्तर्राष्ट्रिय विषय पनि हो है, यसमा विदेशीहरूको पनि केही चलखेल छ है भन्ने कुरा पनि त्यो संशयको विषय पनि आएको छ नि।
होइन होइन, बिल्कुल बिल्कुल होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। त्यो फेसबुकका हल्लाहरू हुन्, त्यो कसैलाई त्यस्तो लाग्या होला, कसैले त्यस्तो अपेक्षा गरे होला, अरू पार्टीमा त्यस्तो हुने गरे होला। तर मलाई लाग्छ यी दुईवटा पार्टीका बिचको आजको वाम गठबन्धन बनाउने कुरा, पार्टी एकता गरेर जाने कुरा बिल्कुल जनताप्रति जवाबदेही हुनका निम्ति गरिएको प्रयत्न हो र जनताको मनमा जे थियो त्यसको अभिव्यक्ति मात्रै।
हुन्छ, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँसँग मिठा कुरा गर्ने अवसर जुट्यो, यो अवसरका निम्ति हजुरलाई पनि हार्दिक धन्यवाद।
यो विशेष कुराकानी सँगसँगै आजको यो कार्यक्रम यहीँ समाप्त हुन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।